You can do everything. You can bring the great changes in the society. त्यसो भएर यस देशलाई सुन्दर बनाउने, समृद्ध बनाउने र यस देशका जनतालाई सुखी बनाउने मेरो सपना छ, सरकारको सपना छ, हामी सबैको त्यो साझा सपना हो र साझा सङ्कल्प हो। त्यसलाई पुरा गर्ने क्षमता अब तपाईहरूमा छ र तपाईहरूले त्यो विश्वास आफूमा गर्नुपर्दछ। म गर्न सक्छु, म गर्न सक्छु, मैले आँटेको कामहरू गर्न सक्छु भनेर तपाईहरूले आत्मविश्वास बढाउनु पर्दछ। जसमा आत्मविश्वास छ त्यसले गर्न सक्दछ। जर्ज जोनले कसरी यहाँ उच्च शिक्षाको सुरुवात गर्नुभयो भनेका थिए मान्छेले, यो रिमोट एरियामा के हुन्छ, क्याम्पस स्थापना गरेर चल्छ भनेका थिए। तर उहाँ एउटा भिजनरी विद्वान हुनुहुन्थ्यो। त्यसकारण उहाँले आजका यी दिनहरूको सपना देख्नुभएको थियो र त्यस बेला एउटा छाप्रो हालेर गुन्द्री ओछ्याएर क्याम्पस सुरु गर्नुभएको थियो। आज अघि नै उहाँले भने जस्तै यो ठाउँ अनेक विद्यालय, अनेक महाविद्यालय र अनेक विश्वविद्यालयहरू, अनेक शिक्षालय, अनेक औषधालय, अनेक तालिम केन्द्र, अनेक कुराहरूबाट अगाडि बढेको छ, अनेक उद्योगहरूबाट अगाडि बढेको छ। र यो पोखरा आज प्राकृतिक हिसाबले मनोरम मात्रै होइन, व्यावसायिक हिसाबले, उद्यमको हिसाबले, उद्योगको हिसाबले, ज्ञानको हिसाबले, शिक्षा आदान प्रदानको हिसाबले, स्वास्थ्यको हिसाबले, हरेक हिसाबले पोखरा अघि बढेको छ। र पोखराले गण्डकीलाई त बाटो देखाएको छ नै, गण्डकीलाई मात्रै होइन, सिँगै नेपाललाई पनि बाटो देखाएको छ। यस ठाउँबाट तपाईँहरू दीक्षान्त हुनुभएको छ, तपाईँहरूले दीक्षान्त प्राप्त गर्नुभएको छ। दीक्षान्तको अर्थ हो शिक्षा प्राप्त गरिसकेपछि अन्तिममा तपाईँहरूलाई दिइने केही गुरुमन्त्र जस्तो। दीक्षान्त भनेको तपाईँहरूले प्राप्त गरेको शिक्षालाई प्रभावकारी ढङ्गले आफ्नो जीवनमा, बाँकी जीवनमा कसरी सफलताका साथ अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुराको एउटा अन्तिम शिक्षाभन्दा माथिको त्यसको निष्कर्षको रूपमा, त्यसको सार संक्षेपको रूपमा दिइने दीक्षा हो। विद्यार्थीहरूले पढिसकेपछि, शिक्षा आर्जन गरिसकेपछि गुरुजनबाट दीक्षा प्राप्त गर्दछन्। हामी कहाँ शिक्षाको अत्यन्तै पुरानो परम्परा छ। विश्वमा अन्यत्र विद्यालयको कल्पना नहुँदा हाम्रामा विश्वविद्यालय थिए। यस भेगमा आज देशलाई राजनीतिक सीमाका रेखाहरूले छुट्याएका होलान्, तर हिजो विकासको क्रममा एउटा भेगको रूपमा यो थियो र धरतीको यो भूभाग ज्ञानको सुरुवातकर्ता भूभाग थियो। 2800 वर्ष अगाडिदेखि यहाँ विश्वविद्यालय थिए र अझ दोस्रो सहस्राब्दी अथवा योभन्दा अघिल्लो पहिलो सहस्राब्दी भनौँ, पहिलो सहस्राब्दीमा पुग्दा अरू धेरै विश्वविद्यालयहरूमा भएका थिए, विश्वविद्यालयहरू स्थापना भएका थिए। र यहीँ आसपासमा 10वटा विश्वविद्यालयहरू, ठुल्ठुला विश्वविद्यालयहरू थिए, नालन्दा लगायतका। चाणक्य जस्ता विद्वानहरू तक्षशिलाका उपज थिए। अरू आर्यभट्ट जस्ता गुरुत्वाकर्षणका थ्योरी पत्ता लगाउने, गणितज्ञ, अन्तरिक्षका ताराहरू गन्ने, ताराहरूको र अरू ताराहरूको कक्षको दूरी कति छ भनेर पत्ता लगाउने त्यस्तो काम गरेका थिए। केही केही कन्फ्युजन थियो, ग्रह र नक्षत्रको बारेमा केही केही कन्फ्युजन थियो त्यस बेला। आजको जस्तो विज्ञान प्रविधिको विकास भइसकेका थिएन, तर 9वटा ग्रह छन् सूर्यका वरिपरि त्यस बेला हाम्रा पूर्वजहरूले पत्ता लगाएका थिए र ती 9 ग्रह विज्ञानले पछि मान्यता दियो, नत्र भने 9 ग्रह विज्ञानले मानिराखेका थिए। अर्थात् गणितले ठिक कुरा त्यसै बेला आविष्कार गरेको थियो। औषधि विज्ञान यहीँबाट पत्ता लागेको थियो। आधुनिक चिकित्सा विज्ञानका प्रणेता अथवा आदिगुरु हिपोक्रेटस भन्दा अहिलेभन्दा 2400 वर्ष अगाडिको समय थियो हिपोक्रेटस। त्योभन्दा कम्तीमा 400 वर्ष अगाडि चतरामा सर्जरी विद्या सुरु भएको थियो। सर्जरी विद्याको विकास भएको थियो चतरामा र ऋषि सुश्रुत, सर्जन सुश्रुतले चतराको पपुलेसन कम भएको हुनाले, जनसङ्ख्याको कमीले गर्दा उनले काशी बनारसमा गएर सर्जरी विद्या अगाडि बढाउनु परेको थियो। दर्शनशास्त्र यहीँबाट सुरु भएको थियो। योग यस भूमिबाट सुरु भएको थियो। त्यस योगलाई, त्यस दर्शनशास्त्रलाई अर्को ऋषि विश्वामित्रले अगाडि बढाउनु भएको थियो, जो त्यहाँ चतराको हुनुहुन्थ्यो, कोशीको किनारको। उहाँकै छोरा सुश्रुत सर्जन थिए। सर्जन सुश्रुतभन्दा अगाडि चरक ऋषि थिए। चरकको नाममा यहाँ एउटा हस्पिटल पनि छ। अर्थात् यो शिक्षाको ज्ञानको प्रादुर्भाव भएको ठाउँ हो, गणितको प्रादुर्भाव भएको ठाउँ हो, खगोल शास्त्रको जानकारी भएको ठाउँ हो। र यहीँ भास्कराचार्य जस्ता विद्वानहरूले 12औं शताब्दीमा ठुल्ठुला वैज्ञानिक आविष्कार गरेका थिए। त्यसो भएर यस ठाउँका सन्तान हौँ हामी र त्यो जेनेटिक मेमोरी हामीसँग छ र हामी केही गर्न सक्छौँ। हाम्रो जस्तो उर्वर प्राकृतिक स्रोतले भरिपूर्ण यस्तो देश र त्यस्ता पुर्खाका सन्तान हामीले यस्ता देशमा विकास गर्न नसक्ने भन्ने कुरा हुँदैन, गर्न सकिन्छ। नेपालीहरूमा असाधारण पोटेन्सियल छ, नेपालको धरतीमा पोटेन्सियल छ, नेपाली जनतामा पोटेन्सियल छ। त्यस पोटेन्सियललाई हामीले अधिकतम प्रयोग कसरी गर्ने र धरतीमा रहेको पोटेन्सियल र what is education? Education भनेको धरतीमा रहेको पोटेन्सियललाई, प्रकृतिमा रहेको पोटेन्सियललाई चिन्ने र त्यसको म्याक्सिमम सदुपयोग गर्ने, त्यो हो एजुकेसन। त्यसकारण त्यस एजुकेसनलाई हामीले अगाडि बढाइरहेका छौँ र हामीलाई थाहा छ, हाम्रो जेनेटिक मेमोरीमा छ र हाम्रा नेपाली विद्यार्थीहरू जेनेटिक मेमोरी नभएका या कम भएकाहरूसँग सजिलै प्रतिस्पर्धा गर्न सक्छौँ। हामी सेल्फ कन्फिडेन्ट हुनुपर्दछ, त्यति हो। आत्मविश्वास हामीमा आउनुपर्दछ, त्यति हो। यसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वास लिनुहोस्। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले राम्रो पढेको, इमान्दारिताका साथ पढेको हुनाले, मेहनत गरेको हुनाले तपाईँहरू सफल हुनुभएको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सधैँ इमान्दार हुनुहोस्। इमान्दारिताको फल मात्रै श्रेययुक्त हुन्छ, सफल पनि हुन्छ र श्रेययुक्त हुन्छ। मैले भर्खरै एउटा कान्तिपुरमा लेख लेखेका थिएँ, त्यसमा मैले भनेको छु, सफलता के हो? चोरले चोर्न सफलता प्राप्त गर्यो, पकेटमारले पकेट सफलतापूर्वक पकेट मार्यो भने उसले आफूलाई सफल ठान्छ, त्यो सफलता होइन। सफलता सकारात्मक कुरालाई मात्रै भनिन्छ, समाज उपयोगी कुरालाई मात्रै भनिन्छ। आफ्ना निम्ति राम्रो, कसैले सुन्दा देख्दा थाहा पाउँदा जानकारी पाउँदा त्यसको प्रशंसा गर्ने खालको हुन्छ सफलता भनेको। निन्दा गर्ने, अरूसँग लुकाउनु पर्ने कुरा सफलता होइन, हुँदैन। सफलता अनेस्टीले मात्रै पाइन्छ, बेइमानीले पाइँदैन। बेइमानीले लुट्न कोही सफल भयो भने त्यो चरम असफल भयो। कुनै दिन कसैले थाहा पायो भने त्यो जेल गयो, के सफलता? त्यसलाई सफलता भनिँदैन। त्यसकारण सफलता सकारात्मक कुरा मात्रै सफलता हो। सफल हुनका लागि हामीले इमान्दार हुनै पर्दछ, सफल हुनका लागि हामीले मेहनती हुनै पर्दछ। जुन विद्यार्थीले राम्रो पढ्यो त्यो सफल भयो, जुन खेलाडीले राम्रो खेल्यो त्यो सफल भयो, जुन किसानले राम्ररी खेती गर्यो त्यो सफल भयो भनेको इमान्दारिताका साथ काम गर्यो भने सफल हुन्छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, सफलतालाई इमानमा आधारित र इमान्दार परिश्रममा आधारित सफलता, साँचो सफलता, श्रेय पाइने, जस पाइने सफलता, दुनियाँले वाह वाह गर्ने सफलता, त्यो सफलता तपाईहरूले पाउनु पर्दछ। तपाईहरू समाजको लागि उपयोगी हुनुपर्दछ, तपाईहरू देशका लागि उपयोगी हुनुपर्दछ, समाजका लागि उपयोगी हुनुपर्दछ। आफ्ना लागि त चरा फट्याङ्ग्रा किरा जसले पनि आफ्ना लागि त चारो खोजेकै हुन्छ, पेट पालेकै हुन्छ, कुदेकै हुन्छ। आफ्ना लागि गर्नु भनेको धेरै ठुलो कुरा होइन। आफ्ना लागि मात्रै गर्न खोज्यो भने स्वार्थी भइन्छ, निजात्मकता बढ्छ, आत्मकेन्द्रित हुन्छ मान्छे। त्यसकारण परिवारका लागि हुनुहोस्, समुदायका लागि हुनुहोस्, देशका लागि हुनुहोस्। तपाईहरू देशभक्त हुनुपर्दछ। यो वीरहरूको र विद्वानहरूको थलो हो। तपाईहरू देशभक्त हुनुपर्दछ। आफ्नो देशको स्वाभिमान, एउटा नागरिक हुनुको गर्व, नागरिक सर्वोच्चताको गर्व तपाईहरूमा हुनुपर्दछ। तपाईहरू दास मनोवृत्ति राख्ने होइन, कमजोर भावना, हीन भावना, सानो देशको ग्रन्थि त्यस्ता पाल्ने होइन।